कन्ट्रोल गरेर आफ्नै ठाउँमा यो पुलुकिसीलाई आफ्नो गन्तव्यतिर लानुहुन्छ। कति गाह्रो छ र कतिको कठिनाइको सामना गर्नु परिरहेको छ यहाँलाई?
यो ज्वजलपा जी मचाकाजी, यो पुलुकिसीको विषयमा के हो भने अब जात्रामा कस्तो गाह्रो छ भने अब यो जिल्ला यो पुलुकिसी बाहिर नआएसम्म अलि सजिलो छ, बाहिर पुगेपछि अब कता कस्तो के हो, कस्तो कन्ट्रोल गर्ने के गर्ने यो सबै गाह्रो छ, एकदमै गाह्रो छ। अब कुनै कसो कसो मान्छे आउँछ, कुनै कहाँको मान्छे आउँछ, के हुन्छ कसो, त्यो एकदमै हेरविचार गर्ने, यो वाच गर्ने सबै गाह्रो छ, एकदम छ। जात्रामा अब के भनौँ, अब हामी कमिन्द्र छ, म छु, यताउता कमिन्द्रले ह्यान्डल गर्छ, म चाहिँ नि हेररेख गर्ने, अनि कता लाने कहाँ लाने त्यो सबै हाम्रो चाहिँ नि जात्रामा विषयमा त्यो मान्छेहरू सबैले वाच गर्ने, जात्रा विषयमा कसो कसो कहाँ कहाँ झगडा हुन्छ त्यो सबै उ गर्ने। हुँदा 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 अहिले 10-15 वर्ष भइसक्यो, अहिले ठिकै छ, अहिलेसम्म त केही भएको छैन। पहिला पहिला अलिअलि झगडा भनेको सबै भइहाल्छ।
हजुर हजुर। अनि यहाँको पहिला जतिकै जुन जात्रामा पहिला पहिला विगतका वर्षको जात्रा र अहिलेकोमा जात्रामा कति फरक पाउनु भएको छ यहाँको जीवन?
अहिलेको पहिलाभन्दा अहिले धेरै सजिलो छ, किनभने अहिले हामीले ऊ जनसेवामा पनि सबैहरू त्यो अब रेखदेख गरेर त्यो जिम्मा हामीले दिएछ, त्यो ऊ पनि गरिदिन्छ। त्यही विषयमा अब हामीले पनि अलि सजिलो छ। अब यताउता जाने रुट मिलाउने, रुट मिलाएर हामी ठाउँ ठाउँ गएपछि सबैले हामीले चाहिँ सपोर्ट दिएछ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।